स्वागत छ साथीहरू हजुरलाई आजको यो भिडियोमा। आजको यो भिडियो अन्तर्गत रहेर म हजुरलाई बताउने छु, यदि तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ वा इन्टरभ्यूको तयारी गर्दै हुनुहुन्छ भने त्यहाँनिर के कस्ता खालका क्वेसनहरू सोधिन्छन् भन्ने जस्ता सम्पूर्ण कुराहरूलाई यहाँनिर समावेश गरेको छु। र यो चाहिँ हाम्रो भिडियोको पार्ट 2 हो। योभन्दा अघिल्लो पार्टमा चाहिँ मैले त्यहाँनिर एकदम सिम्पल सरल खालका क्वेसनहरू र म्याक्सिमम रूपमा चाहिँ त्यही खालका क्वेसनहरू धेरै सोधिन्छन् वैदेशिक रोजगारीको सिलसिलामा जाँदै गर्दाखेरि, त्यो पार्टलाई चाहिँ मैले अलरेडी अगाडि मेन्सन गरिदिइसकेको छु। यदि हजुरले हेर्नुभएको छैन भने त्यो पार्टलाई गएर चेक गर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ मैले तपाईँको परिचय पश्चातका केही क्वेसनहरू जुन चाहिँ अलिकति एडभान्स टाइपका क्वेसनहरू छन् ती क्वेसनहरूलाई मेन्सन गरिदिएको छु र त्यसको सबैभन्दा सजिलो तरिकाले कसरी एन्सर दिन सक्नुहुन्छ भन्ने जस्ता कुराहरूलाई समावेश गरेर दुई तिनवटा इक्जाम्पल सहित यहाँनिर मैले प्रस्तुत गरेको छु। र आजको यो भिडियोलाई हेरिसके पश्चात तपाईँ कुनै पनि इन्टरभ्यूमा जानुभयो भने तपाईँले एकदम सजिलैसँग इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो भिडियो मनपर्नेछ। नमस्ते साथीहरू, मेरो नाम सन्तोष ढापो, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। तपाईँको कुनै पनि इन्टरभ्यू तपाईँको परिचयबाट सुरु हुन्छ। म्याक्सिमम रूपमा स्टार्टिङ क्वेसन नै यही हुन्छ। तपाईँलाई तपाईँको परिचय "Tell me about yourself, introduce yourself" भनेर यसरी क्वेसन डाइरेक्ट सोधेर गरिन सक्छ। र यसरी सोधेको खण्डमा तपाईँले आफ्नो सम्पूर्ण कुराहरूलाई यहाँनिर समावेश गर्नुपर्ने हुन्छ, जस्तै कि तपाईँको नाम, उमेर, तपाईँको ठेगाना, त्यस पश्चात तपाईँसँग भएको अनुभव यानि कि एक्सपिरियन्स, त्यस पश्चात तपाईँको एजुकेसन यानि कि तपाईँको शैक्षिक अवस्थाको बारेमा, तपाईँको परिवारको बारेमा सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँले यहाँनिर एकमुष्टमा समावेश गर्न सक्नुहुन्छ। तपाईँले कुन पोजिसनमा कति वर्ष काम गर्नुभयो जस्ता चिजहरूलाई पनि यहाँनिर समावेश गर्न सक्नुहुन्छ। तपाईँले एकमुष्टमा एन्सर दिन सक्नुहुन्छ। मैले यहाँनिर एउटा इक्जाम्पल राखिदिएको छु। तपाईँले यसको एन्सर यसरी पनि दिन सक्नुहुन्छ वा मेरो ठाउँमा तपाईँको आफ्नो जानकारीहरूलाई राखेर तपाईँले एन्सर दिन सक्नुहुन्छ। तपाईँलाई इन्टरभ्यूमा "Tell me about yourself" वा "Introduce yourself" वा "Tell me little bit about yourself" भनेर यसरी क्वेसन सोधिँदा तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। Good morning. Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, there are my parents, my wife, a daughter and myself. Speaking about my experience, I have 2 years of work experience working as a salesman. Regarding my education, I have passed the SLC. Additionally, I have completed a 6-month basic computer course. Talking about my hobbies, I enjoy watching movies, learning new things, and I'm very happy to share my knowledge with others. Thank you once again for the opportunity to introduce myself भनेर तपाईँले यसरी चाहिँ आफ्नो बारेमा सरसर्ती बताइदिन सक्नुहुन्छ। र तपाईँले यो परिचयलाई बताउँदै गर्दाखेरि तपाईँले बिचमा बिर्सिन थाल्नुभयो वा तपाईँलाई एकदम अनकम्फर्टेबल भएर आयो भने तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, there are my parents, my wife, a daughter and myself. I have 2 years of work experience working as a salesman. I have passed the SLC भनेर तपाईँले यसरी नै बताइदिन सक्नुहुन्छ। यानि कि यो चाहिँ सर्टकट फर्ममा तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्दैछ? यदि भिडियो मन परिरहेको छ भने यो भिडियोलाई जरुर लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। र अब हामी लागौँ अन्य क्वेसनहरूतर्फ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Tell me about your academic qualification" वा "What are your academic qualification, what is your study level" वा "What is your education" भनेर यसरी डाइरेक्ट क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको शैक्षिक अवस्थाको बारेमा बताउनुहोस्, तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ यो कुरा बताउनुहोस् भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले जतिसम्म अध्ययन गर्नुभएको छ ती कुरालाई बताउन सक्नुहुन्छ। तपाईँ 2 कक्षा पास हुनुहुन्छ, 5 कक्षा पास हुनुहुन्छ, 10 कक्षा पास हुनुहुन्छ, 12 पास हुनुहुन्छ, ब्याचलर गर्नुभएको छ, मास्टर गर्नुभएको छ, जुन पनि तपाईँले जे पनि पढाइ गर्नुभएको छ त्यो कुरालाई यहाँनिर मेन्सन गरिदिन सक्नुहुन्छ। मैले यहाँनिर केही इक्जाम्पलहरू राखेको छु। तपाईँलाई सबैभन्दा बेस्ट फिट कुन हुन्छ त्यसैलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। वा तपाईँले "I have passed the SLC from Gyanodaya Secondary School" भनेर मैले चाहिँ 10 कक्षासम्म चाहिँ ज्ञानोदय सेकेन्ड्री स्कुलबाट पास गरेको छु भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "I am a high school graduated" भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि तपाईँले 12 कक्षा पास गर्नुभएको छ। वा तपाईँले "I have completed 2 years course in hotel management" भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि मैले 2 वर्षको चाहिँ होटल म्यानेजमेन्ट कोर्स गरेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँले जतिसम्मको अध्ययन गर्नुभएको छ ती कुराहरूलाई तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Do you have any experience" वा "Do you have any experience as a" भनेर जुन पोजिसनको लागि जाँदै हुनुहुन्छ त्यो पोजिसनलाई मेन्सन गरेर क्वेसन सोधिन सक्छ। वा तपाईँलाई "Tell me about your experience" वा "How many years of experience do you have" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँसँग अनुभव छ, तपाईँसँग भएको अनुभवको बारेमा बताउनुहोस् भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ र तपाईँले आफ्नो अनुभवको बारेमा यसरी बताउन सक्नुहुन्छ। "I have 2 years of experience working as a salesman" भनेर यसरी बताइदिन सक्नुहुन्छ।
यानि कि मसँग चाहिँ 2 सालको सेल्सम्यानको रूपमा काम गरेको अनुभव छ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले "I have 6 month of experience working as a kitchen helper" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मसँग चाहिँ 6 महिनाको किचन हेल्परमा काम गरेको अनुभव छ भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँको कस्तो कन्डिसन हुनसक्छ भनेदेखि तपाईँसँग अनुभव नभएर तपाईँ अहिले हालसाल काम पनि गरिरहनु भएको हुनसक्छ। यानि कि तपाईँसँग अनुभव पनि छ, तपाईँ अहिले काम पनि गरिरहनु भएको छ भने यस्तो अवस्थामा तपाईँले कसरी बताउन सक्नुहुन्छ भन्दा "I have been working as a kitchen helper for 3 month" भनेर यसरी बताउन सक्नुहुन्छ वा फर 2 इयर्स भनेर यसरी बताउन सक्नुहुन्छ। तपाईँले जति समय पनि काम गरिरहनु भएको छ, त्यसमा तपाईँले मेन्सन गरिदिनुहोस्, "I have been working as a kitchen helper for 3 month" भनेर यसरी तपाईँले जति वर्ष काम गरिरहनु भएको छ, त्यो कुरालाई मेन्सन गरिदिनुहोस्। वा तपाईँसँग एक्सपिरियन्स नहुन पनि सक्छ। तपाईँसँग एक्सपिरियन्स नभएको खण्डमा चाहिँ तपाईँले कसरी बताउन सक्नुहुन्छ भन्दाखेरि तपाईँले कुनै पनि ट्रेनिङहरू लिन सक्नुहुन्छ र त्यही कुरालाई मेन्सन गरिदिन सक्नुहुन्छ। जस्तै कि "I have done 3 month of kitchen helper training" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मैले 3 महिनाको किचन हेल्परको रूपमा चाहिँ ट्रेनिङ लिएको छु भन्ने हिसाबले यसरी एन्सर दिन सक्नुहुन्छ। म चाहिँ तपाईँलाई यदि तपाईँसँग अनुभव छैन भने तपाईँलाई के सजेस्ट गर्छु भन्दा कुनै पनि ठाउँमा गएर एक महिनाको लागि वा 2 महिनाको लागि काम गर्नुहोस् र त्यसलाई तपाईँले 6 महिना काम गरेको छु वा 3 महिना काम गरेको छु वा काम गर्दैछु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। जस्तै कि तपाईँले गएर कुनै पनि ठाउँमा एक दुई महिनाको काम गर्नुभयो भने तपाईँले त्यहाँबाट नयाँ कुराहरू पनि सिक्नुहुन्छ र तपाईँले आफ्नो परिचय दिँदाखेरि वा तपाईँको एक्सपिरियन्सको बारेमा बताउँदाखेरि तपाईँले यसरी बताउन सक्नुहुन्छ, "I have been working as a kitchen helper for 3 month" वा फर 6 मन्थ भनेर, 3 महिनादेखि वा 6 महिनादेखि किचन हेल्परको रूपमा काम गरिरहेको छु, मसँग चाहिँ यही अनुभव छ भन्ने हिसाबले यसरी एन्सर दिन सक्नुहुन्छ। तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ भने तपाईँले पक्कै पनि योभन्दा अगाडि काम गरेको छु, मसँग अनुभव छ भनेर मेन्सन गर्नुभएको छ र योसँग सम्बन्धित तपाईँलाई केही क्वेसन सोधिन सक्छ। जस्तै कि "Why are you looking for a job change?" यानि कि तपाईँ यो जब किन चेन्ज गर्न चाहनुहुन्छ? वा तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा एकचोटि विदेश गएर फर्किनु भएको छ भने तपाईँ किन फर्किनु भयो, त्यो काम किन छोड्नु भयो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। जस्तै कि "Why did you leave your previous job?" वा "Why did you leave your last job?" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँले योभन्दा अगाडिको काम चाहिँ किन छोड्नुभयो, योभन्दा अगाडिको कामलाई छोड्नुको कारण के हो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले कुनै पनि ठाउँमा एकचोटि काम गरेर आउनुभएको छ र त्यो ठाउँ छोड्नुभयो भनेदेखि त्यहाँ नराम्रो सेवा सुविधा राम्रो भएन, मैले त्यहाँनिर भने जस्तो चिज पाइनँ भन्ने जस्ता कुराहरूलाई कहिले पनि समावेश नगर्नुहोला। सकेसम्म त्यो कम्पनीको बारेमा राम्रै कुरा भन्नुहोला र त्यहाँबाट मैले केही सिकेको छु र अहिले मलाई त्यहाँ काम गरेको कारणले गर्दाखेरि धेरै सहयोग भएको छ भन्ने हिसाबले तपाईँले एन्सर दिन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर एउटा इक्जाम्पल राखेको छु, तपाईँले आफ्नो एन्सर यसरी पनि दिन सक्नुहुन्छ। "I am thankful to my previous organization because I have learned a lot from there. Change is necessary for everyone to enhance their skill, knowledge, financial growth and personal growth. Your company is good platform where I can learn more" भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मैले चाहिँ योभन्दा अगाडिको कम्पनीबाट धेरै कुराहरू सिक्ने अवसर पाएको छु। चेन्ज चाहिँ हर कसैको लागि जरुरी हुन्छ, कुनै नयाँ स्किल सिक्नको लागि या धेरै धेरै इन्कम गर्नको लागि वा आफ्नो सेल्फ विकास गर्नको लागि, पर्सनल ग्रोथ वा फाइनेन्सियल ग्रोथको लागि चाहिँ यो चेन्ज चाहिँ एकदम नेसेसरी हुन्छ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। तपाईँको कम्पनीमा आयो भने चाहिँ मैले एकदम राम्रो अपर्च्युनिटी पाउँछु र यहाँनिर मैले आफूले आफूलाई विकास गर्न सक्छु वा म आफूले आफूलाई डेभलप गर्न सक्छु भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र तपाईँले नेपालमै काम गरिरहनु भएको थियो र विदेश जान चाहनुहुन्छ भने तपाईँले यसरी नै बताउन सक्नुहुन्छ, "Seeking new challenge and opportunity for growth" भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि म आफूले आफूलाई विकास गर्नको लागि नयाँ अवसरहरू खोजिरहेको छु, त्यस कारणले वैदेशिक रोजगारीको सिलसिलामा जान चाहँदैछु या मैले त्यस कारणले गर्दाखेरि त्यो जब छोडेर यसमा आएँ भन्ने हिसाबले यसरी एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले "Pursuing a better fit for my skill and career growth" भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि म चाहिँ बेटर अपर्च्युनिटी खोजी गरिरहेको छु भन्ने हिसाबले यसरी एन्सर दिन सक्नुहुन्छ। तपाईँ यदि वैदेशिक रोजगारीको सिलसिलामा एकचोटि गएर फर्किनु भएको छ भने तपाईँले यसरी पनि एन्सर दिन सक्नुहुन्छ। "I decided to leave my previous job to prioritize my family's need. It was important for me to more available and present for my families during a particular time" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो परिवारलाई चाहिँ मेरो एकदम जरुरत थियो, त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो चिज छोडेर म फर्केर आएँ वा मेरो फ्यामिलीमा कुनै पनि यस्तो एउटा चिज थियो भनेर कुनै पनि एउटा इक्जाम्पल दिइदिन सक्नुहुन्छ। वा यति भनिसकेपछि उनीहरूले नै बुझ्छ कि परिवारको कारणले गर्दा तपाईँ फर्केर आउनुभएको रहेछ भन्ने हिसाबले यसरी तपाईँले एन्सर दिन सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ र एकदम कन्फिडेन्ट भएर भन्न सक्नुहुन्छ नि यी मध्ये माथिका कोही चिजहरूलाई चाहिँ तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। यदि तपाईँलाई भन्नको लागि अलिक अप्ठ्यारो परिरहेको छ, तपाईँलाई गाह्रो लागिरहेको छ वा तपाईँले इन्टरभ्यूमा भन्नै सक्नु भएन भने तपाईँले यसरी बताउन सक्नुहुन्छ, "I left my previous job due to family reason" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो पारिवारिक कारणले गर्दाखेरि चाहिँ मैले यो चिज चाहिँ छोडेर आउनु पर्यो भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, How much was your salary there भनेर यसरी क्वेसन सोधिन सक्छ। तपाईँले नेपालमै काम गरिरहनु भएको छ वा तपाईँ एकचोटि वैदेशिक रोजगारीको सिलसिलामा गएर आइसक्नु भएको छ भने पनि तपाईँले योभन्दा अगाडि चाहिँ कति स्यालेरी पाउनु भएको छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले आफूले कति लिनुभएको थियो स्यालेरी, त्यसलाई मेन्सन गरिदिन सक्नुहुन्छ। जस्तै कि my salary was 2000 riyal and I also receive free accommodation, transportation and meal during the duty time भनेर यसरी बताउन सक्नुहुन्छ। किनकि मैले 2000 रियाल तलब पाएको थिएँ, त्यस पश्चात मैले फ्री अकोमोडेसन, ट्रान्सपोर्ट र ड्युटी गर्ने बेलामा चाहिँ त्यहाँ एउटा एक सिफ्टमा चाहिँ खाना पनि पाइरहेको थिएँ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। तपाईँले आफूले जे जति सेवा सुविधा पाउनुभएको थियो, त्यही कुरालाई मेन्सन गरिदिन सक्नुहुन्छ वा तपाईँले my salary was 3000 dirham भनेर यसरी नै बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, what are the duty and responsibility of भनेर तपाईँ जुन पोजिसनको लागि जाँदै हुनुहुन्छ, त्यसलाई मेन्सन गरेर क्वेसन सोधिन सक्छ वा what are your duty and responsibilities भनेर यसरी क्वेसन सोधिन सक्छ वा what is your role भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको काम कर्तव्य तथा जिम्मेवारी के हो भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँले आफूले जुन पोजिसनको लागि अप्लाई गर्दै हुनुहुन्छ, त्योसँग सम्बन्धित काम कर्तव्य तथा जिम्मेवारीहरू चाहिँ सरसर्ती हेरेर जान सक्नुहुन्छ र बताइदिन सक्नुहुन्छ। यदि तपाईँलाई तपाईँको आफ्नो काम कर्तव्य तथा जिम्मेवारीसँग सम्बन्धित भिडियो चाहिन्छ भनेदेखि यो च्यानलमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। मैले वैदेशिक रोजगारीको सिलसिलामा जाँदाखेरि हरेक फिल्डको लागि भिडियो अलरेडी बनाएर च्यानलमा अपलोड गरिसकेको छु। त्यहाँ गएर हजुरले चेक गर्न पनि सक्नुहुन्छ र सजिलैसँग एन्सर बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, तपाईँ कुनै पनि कामको लागि जाँदै गर्दाखेरि त्यो सिफ्टमा हुन सक्ने कुनै पनि समस्यालाई देखाएर त्यो समस्यालाई तपाईँले कसरी समाधान गर्नुहुन्छ भन्ने हिसाबले तपाईँलाई क्वेसन सोधिन सक्छ। जस्तै कि how do you handle customer complain or how do you react the situation or how do you solve the problem भनेर कुनै पनि एउटा सिचुएसन वा एउटा प्रब्लम दिएर कसरी सोल्भ गर्नुहुन्छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यसरी सोधिँदाखेरि त्यो प्रब्लम कसरी ह्यान्डल गर्ने वा त्यो सिचुएसन कसरी ह्यान्डल गर्ने तपाईँलाई थाहा छ भने तपाईँले बताउन सक्नुहुन्छ। यदि तपाईँलाई थाहा छैन भने तपाईँले के कमन एन्सर युज गरिदिन सक्नुहुन्छ भन्दा, तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा नेपालबाट डाइरेक्ट हायर भएर जानु हुँदाखेरि, नर्मल पोजिसनको लागि जाँदाखेरि तपाईँले पुरै सिचुएसनहरू ह्यान्डल गर्न सक्ने, एकदम कम्प्लेनहरू आउँदा सबै ह्यान्डल गर्न सक्ने हुनुपर्छ भन्ने छैन। तर तपाईँलाई के कुरा थाहा हुनुपर्छ त भन्दाखेरि जब पनि त्यहाँ कम्प्लेन आउँदाखेरि तपाईँले मेरो सिफ्ट इन्चार्ज वा सुपरभाइजर वा म्यानेजरलाई म इन्फर्म गर्छु भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। त्यस कारणले तपाईँले बताइदिन सक्नुहुन्छ। यदि तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ वा सोल्भ गर्न सक्नुहुन्छ प्रब्लम भनेदेखि त्यही कुरालाई तपाईँले बताउन सक्नुहुन्छ कसरी गर्नुहुन्छ भनेर। यदि तपाईँलाई अप्ठ्यारो लाग्छ भनेदेखि तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, if there is any problem, I will call my supervisor वा if there is any problem, I will call my duty in-charge भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। यानि कि केही पनि प्रब्लम भयो भने म मेरो सुपरभाइजर वा सिफ्ट इन्चार्जलाई बोलाउँछु र उनीहरूले सोल्भ गर्छन् भन्ने हिसाबले यसरी एन्सर दिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, what are your strength भनेर यसरी क्वेसन सोधिन सक्छ वा तपाईँलाई what are your greatest strength भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको तागत के हो वा तपाईँको सबैभन्दा ठुलो तागत के हो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँले यस्तो अवस्थामा तपाईँसँग भएको अनुभवलाई मेन्सन गरिदिन सक्नुहुन्छ, त्यो त भनेको तपाईँको तागत हो। तपाईँको इमान्दारितालाई तपाईँले मेन्सन गर्न सक्नुहुन्छ, त्यो भनेको तपाईँको तागत हो। तपाईँ एकदम सेल्फ मोटिभेटेड हुनुहुन्छ, एउटा टिममा राम्रोसँग काम गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ मल्टिटास्कर हुनुहुन्छ। यस्ता यस्ता कुराहरूलाई सबै कुरालाई तपाईँले मेन्सन गरेर एन्सर दिइदिन सक्नुहुन्छ। मैले यहाँनिर दुई तिनवटा कुरालाई मेन्सन गरेर एउटा एन्सर बनाएको छु। तपाईँले यसको एन्सर यसरी पनि दिन सक्नुहुन्छ, I am honest, self motivated and team player भनेर यसरी बताइदिन सक्नुहुन्छ। मेरो तागत भनेको म इमान्दार छु, म आफूले आफूलाई उत्प्रेरित गर्छु, यानि कि मोटिभेट गर्छु र म टिममा चाहिँ एउटा राम्रो काम गर्न सक्छु, त्यही मेरो तागत हो भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले म I'm honest भनेर एउटा पोइन्टलाई मेन्सन गर्न सक्नुहुन्छ, I'm self motivated भनेर एउटा पोइन्टलाई मेन्सन गर्न सक्नुहुन्छ, I'm flexible, यानि कि सबै ठाउँमा काम गर्न सक्छु, म चाहिँ एकदम एकदम जुन कुनै अवस्थामा पनि घुलमिल हुन सक्छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँको सबैभन्दा ठुलो तागत के हो, त्यही कुरालाई बताइदिन सक्नुहुन्छ। र त्यस पश्चात तपाईँको तागत सोधिसकेपछि तपाईँलाई what is your weakness, what is your greatest weakness भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको कमजोरी के हो वा तपाईँको सबैभन्दा ठुलो कमजोरी के हो भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। वा तपाईँलाई यसरी नसोधेर तपाईँलाई कसरी सोधिन सक्छ भन्दाखेरि what are your weaknesses भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको कमजोरीहरूलाई बताउनुहोस्, तपाईँको कमजोरीहरू चाहिँ के के हो भनेर यसरी क्वेसन सोधिन सक्छ। एउटा मात्रै कमजोरीलाई नभएर थुप्रै कमजोरीहरूको बारेमा पनि तपाईँलाई सोधिन सक्छ। तपाईँलाई इन्टरभ्यूमा यसरी सवाल सोधियो भने तपाईँ कन्फ्युजनमा नपर्नुहोस्। तपाईँलाई धेरै कमजोरीहरू, तपाईँको धेरै कमजोरीहरूको बारेमा पनि तपाईँलाई सोधिन सक्छ। यस्तो अवस्थामा पनि तपाईँले म्याक्सिमम् दुईवटा भन्दा बढी कमजोरीहरूलाई चाहिँ समावेश नगर्नुहोस्। यस्तो अवस्थामा तपाईँले कस्तो कमजोरीलाई समावेश गर्न सक्नुहुन्छ त भन्दा जुन कमजोरी तपाईँको कमजोरी हो र त्यसले तपाईँलाई कुनै हिसाबले फाइदा पनि गरिरहेको हुनसक्छ, त्यस्तो कमजोरीहरूलाई तपाईँले समावेश गरिदिन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर एउटा इक्जाम्पल राखिदिएको छु, तपाईँले यसको एन्सर यसरी पनि बताउन सक्नुहुन्छ। I cannot tell a lie, यानि कि म झुट बोल्नै सक्दिनँ।
कतिपय अवस्थामा झुट बोल्न परिरहेकै हुनसक्छ, तर म झुट बोल्नै सक्दिनँ, यो चाहिँ मेरो कमजोरी हो भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले my weakness is that I cannot tell a lie भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि कुरा एउटै हो जसरी बताए पनि। वा तपाईँले I cannot say no when someone ask for help भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि कसैले सहयोग मागे भनेदेखि म नाइ भन्नै सक्दिनँ भन्ने हिसाबले तपाईँले यसरी पनि एन्सर बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँलाई कसैले सहयोग माग्यो भने तपाईँ त्यो सहयोग गर्नु नै हुन्छ, त्यो कारणले गर्दा कहिलेकाहीँ आफै पनि समस्यामा परिरहनु भएको हुनसक्छ भन्ने हिसाबले यसरी तपाईँले चाहिँ एन्सर दिन सक्नुहुन्छ। दुइटै हिसाबले राम्रो भयो। हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक साथीहरू। बाई, फेरि भेटौँला।